चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपैयाँको बजेट पेश गरेको छ। महानगरपालिकाको नगरसभा तथा 15औं अधिवेशनमा उपप्रमुख चित्रसेन अधिकारीले बजेट पेश गरेका हुन्। यो बजेट चालु आर्थिक वर्षको भन्दा 24 करोड 6 लाख 8 हजार रुपैयाँ बढी हो। कुल बजेटमा 1 अर्ब 80 करोड रुपैयाँ आन्तरिक आय हुने अनुमान गरिएको छ। प्रस्तुत बजेटमा अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट रु 2 अर्ब 4 करोड 63 लाख 31 हजार, संघ राजस्व बाँडफाँडबाट रु 32 करोड 47 लाख तथा बागमती प्रदेश सरकारको राजस्व बाँडफाँडबाट रु 25 करोड 75 लाख 67 हजार गरी जम्मा रु 58 करोड 22 लाख 67 हजार, जनसहभागिता श्रमदानबाट रु 50 करोड, बैंक मौजदात रु 1 अर्ब 60 करोड, सडक बोर्ड नेपालबाट रु 3 करोड रहने प्रक्षेपण गरिएको छ। बजेट प्रस्तुत गर्दै अधिकारीले सामाजिक सुरक्षा लगायत अन्तर सरकारी अख्तियारी शीर्षकमा अनुमानित रु 1 अर्ब 30 करोड रहने प्रक्षेपण गरिएको बताए, जसलाई अन्तर सरकारी अख्तियारी शीर्षकबाट नै खर्च तथा लेखनको प्रबन्ध गरिनेछ। चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी बाँकीमा रहेका र क्रमागत एवं बहुवार्षिक ठेक्का भएका योजनाहरू समयमै सम्पन्न गर्नका लागि रु 1 अर्ब 60 करोड बजेट विनियोजन गरिएको छ। हरेक वडाको सन्तुलित विकासका लागि दुई प्रकारबाट वडा स्तरीय सिलिङ निर्धारण गरिएको उनले बताए। वडालाई न्यूनतम रु 2 करोड 74 लाख 28 हजार र अधिकतम रु 2 करोड 90 लाख 2 हजार गरी जम्मा वडा स्तरीय आयोजनाहरूमा रु 82 करोड बजेट विनियोजन गरिएको उनले बताए। यस्तै महानगरपालिकाका ठूला तथा रणनीतिक महत्व तथा गौरवका पूर्वाधार निर्माण गर्न एवं संघीय र बागमती प्रदेश सरकारबाट प्रस्ताव भएका समपूरक र विशेष अनुदान अन्तर्गतका योजनाहरूको कार्यान्वयन गर्नको लागि समपूरक साझेदारी कोष स्थापना गरी कार्यान्वयनमा ल्याउन रु 12 करोड बजेट विनियोजन गरिएको छ। महानगरभित्र सार्वजनिक शौचालयहरू निर्माण, फाउन्डेसन सहितको मेस जाली निर्माण, हरियाली सहितको नमुना सडक निर्माण, सिंचाई कलभट, ग्राभेल, ह्युम पाइप खरिद, एक वडा एक खुल्ला व्यायामशालाको लगायतको सहरी सौन्दर्य र भू उपयोग तथा बस्ती विकास सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 14 करोड विनियोजन गरिएको छ। दियालो बंगलामा पार्क सहित पर्यटकीय पूर्वाधार निर्माण गरी संग्रहालयका रूपमा सञ्चालनमा ल्याउनका लागि रु 1 करोड बजेट विनियोजन गरिएको उपप्रमुख अधिकारीले बताए। वैदेशिक रोजगारबाट फर्केकाहरूलाई कृषि पेसातर्फ आकर्षित गर्नका लागि व्यावसायिक खेती गर्न कृषि उपकरण खरिदमा अनुदान, कृषि तथा पशु बीमा कार्यक्रमलाई निरन्तरता, कृषकको क्षमता अभिवृद्धि गर्ने तथा प्रविधि हस्तान्तरणका कार्यक्रम सञ्चालन लगायतका कृषि सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 6 करोड विनियोजन गरिएको छ। यस्तै दूध उत्पादनमा दिइँदै आएको उत्पादनमा आधारित प्रति लिटर 3 रुपैयाँ अनुदान कार्यक्रमलाई निरन्तरता, पशु बीमा कार्यक्रम सञ्चालन, मत्स्य फर्महरूमा प्रयोग हुने विद्युत महसुलमा 50% अनुदान निरन्तरता लगायत पशु विकास कार्यक्रम कार्यान्वयन गर्न रु 7 करोड बजेट विनियोजन गरिएको छ। त्यस्तै महानगरले सहरी पूर्वाधार, भू उपयोग तथा बस्ती विकास र अधुरा योजनाहरूको निरन्तरता दिने, कृषि तथा पशु विकास कार्यक्रम, शिक्षा विकास, नियमित सडक मर्मत सम्भार, स्वास्थ्य सेवा, वातावरण, सरसफाई एवं हरियाली निर्माण, सूचना प्रविधि तथा डिजिटल प्रणालीको उपयोग, सहकारी तथा रोजगार प्रवर्धन, पर्यटन तथा उद्योग र वाणिज्य प्रवर्धन र युवा तथा खेलकुद विकासलाई प्राथमिकतामा राखेको छ।